नमस्ते, म रमा अनि स्वागत छ मेरो युट्युब च्यानल डिभाइन गर्ल रमामा। हामी मध्ये धेरैलाई यस्तो भएको होला, कहिलेकाहीँ कसैका कुरा सुनेर हामीलाई दिगदार लागेको हुन सक्छ। मलाई त यस्तो धेरै पटक धेरै ठाउँमा भइसकेको छ, किनकि उनीहरू आफ्नो स्तरभन्दा धेरै माथिका कुरा गरिरहेका हुन्छन्। आफ्नो सपनाको बारेमा, भविष्यका योजनाहरू र आफूले प्राप्त गर्न चाहेका ठुला ठुला लक्ष्य र उद्देश्यको बारेमा भनिरहँदाखेरि हामीलाई विश्वास नलाग्न पनि सक्छ। यस्तो पनि सम्भव छ र भनेर हामीले प्रश्न गरेका पनि हुन सक्छौँ, प्रश्न नगरेका पनि हुन सक्छौँ, तर विश्वास भने हामीलाई लागिरहेको हुँदैन। संसारमा 5% व्यक्तिहरू जसले एकदमै ठुला सपना देखेका हुन्छन्, जसले ती ठुला सपनामाथि विश्वास पनि गरेका हुन्छन् र त्यसमाथि काम गरेका हुन्छन्। मलाई यही कुरा गर्दै गर्दाखेरि एउटा सार्कमाथि गरेको रिसर्च अध्ययनको याद आइरहेको छ। केही सार्कका बच्चाहरूलाई समुद्रबाट ल्याएर मानव निर्मित पोखरीमा राखिन्छ र त्यसमाथि एउटा अध्ययन गर्न थालिन्छ। लामो समयको अध्ययनपछि त्यो अध्ययनले के भन्छ भने पोखरीमा भएका सार्कका बच्चाहरूको गतिविधि र उनीहरूको शारीरिक वृद्धि एकदमै कम भइरहेको थियो तुलनात्मक रूपमा ती समुद्रका सार्कहरू। किन यस्तो भएको होला त? पोखरीको सार्क पनि सार्क नै हो र समुद्रको सार्क पनि सार्क नै हो, किन यति धेरै अन्तर भएको होला त? रिसर्चले के भन्यो भने त्यो पोखरीमा भएका सार्कका बच्चाहरू घुमिरहँदाखेरि त्यो पोखरीमा एक छेउदेखि अर्को छेउ जाँदाखेरि उनीहरूलाई के लागिरहेको थियो भने यो ठाउँ मेरो लागि पर्याप्त छैन भन्ने कुरा उनीहरूलाई लागिरहेको थियो। र उनीहरूले आफू समान गुण भएका सार्कलाई पनि एकदमै विशाल भएको, ठुलो भएको, शारीरिक रूपमा एकदमै धेरै वृद्धि भएको देखिरहेका थिएनन्, जसले गर्दा उनीहरूलाई यो ज्ञान नै थिएन कि म पनि त्यही हुँ, म पनि त्यस्तै विशाल हुन सक्छु भन्ने कुराको ज्ञान नै थिएन। र त्यो समुद्रका सार्कहरू एकदमै विशाल थिए, ठुला थिए र उनीहरूको गतिविधि पनि एकदमै धेरै थियो, किनकि उनीहरूको लागि घुम्नको लागि त्यहाँभित्र एक ठाउँदेखि अर्को ठाउँ पुग्नको लागि कुनै बिन्दु थिएन, जसले गर्दा उनीहरूलाई पर्याप्त छ भन्ने कुराको ज्ञान भइरहेको थियो। र आफू समान अन्य सार्कहरूलाई पनि शारीरिक रूपमा एकदमै वृद्धि भएको देखिरहेका थिए, जसले गर्दा म पनि त्यही हुँ, म पनि त्यस्तै वृद्धि हुन सक्छु भन्ने कुरा थाहा थियो। समग्रमा यो रिसर्चले के भनिरहेको छ भने हाम्रो हेर्ने दृष्टिकोण, हाम्रो मानसिकता, वरिपरिको परिस्थिति जसले हाम्रो वृद्धि गराइरहेको हुन्छ र हाम्रो वृद्धि विकासलाई रोकिरहेको हुन्छ। यो रिसर्चले हाम्रो दृष्टिकोणले, हाम्रो मूल्य मान्यता धारणाले हाम्रो विकासमा प्रभाव पार्छ भन्ने कुरालाई स्पष्ट रूपमा देखाइरहेको छ। हामी पनि त्यो पोखरीमा भएको सार्कको जस्तै मानसिकता बोकेर हिँडिरहेका छौँ। हुँदैन, सम्भव छैन, म गर्न सक्दिनँ, मसँग पर्याप्त ज्ञान छैन, वरिपरिको परिस्थिति मेरो अनुकूल छैन, घरका परिवारहरू मेरो सपनाको अनुकूल छैनन् भन्ने यस्तो दृष्टिकोण राखेर, यस्तो मान्यता राखेर हामीले आफ्नो सपनालाई एकदमै सीमित बनाइरहेका छौँ। हाम्रो मस्तिष्क पनि त्यो विशाल समुद्र जस्तै हो र हामी त्यो सार्क जस्तै। यदि हामीले आफ्नो मस्तिष्कको प्रयोग गरेर मस्तिष्कमाथि काम गर्ने हो भने हामी फेरि त्यो समुद्रसम्मको बाटोलाई तय गर्न सक्छौँ। र वरिपरिको मूल्य मान्यता धारणाहरू र अन्य व्यक्तिका विभिन्न कुराहरूलाई सत्य मानेर त्यही माथि विश्वास गर्ने हो भने हाम्रा धेरै प्रकारका विकासहरू रोकिँदै जानेछन्। चाहे त्यो शारीरिक विकास होस्, चाहे त्यो आर्थिक विकास होस्, चाहे भावनात्मक, चाहे त्यो आध्यात्मिक विकास होस्, यी सबै प्रकारका विकासहरू रोकिँदै जानेछन्। यहाँ गर्नुपर्ने एउटै कुरा छ, त्यो हो ठुला सपना देख्नु, त्यसमाथि विश्वास गर्नु र त्यसमाथि काम गर्नु। अन्य व्यक्तिले त हाम्रो व्यक्तित्व, सफलता, असफलता, हाम्रो चरित्रमाथि विभिन्न प्रकारका धारणाहरू बनाइरहेका छन्। यी धारणाहरू, मूल्य मान्यताहरू हामीले हेर्ने दृष्टिकोणलाई परिवर्तन गर्दै, बाधा र व्यवधानहरूलाई चिर्दै पार गर्दै संसारका ती 5% ती सफल व्यक्तिहरू जसले ठुला सपना देखे, आफ्नो सपनामाथि विश्वास गरेर सपनामाथि काम गरेर आफ्नो इतिहास बनाए, तिनीहरूको पदमार्गमा चल्नु। हुन सक्छ हिँड्दै गर्दाखेरि सफलता मिल्न पनि सक्छ, नमिल्न पनि सक्छ, तर यात्रा गर्नु नै सबैभन्दा ठुलो कुरा हो।
र आफूले आफ्नो सपनाको त्यो उडानलाई भर्नको लागि आफूले आफूलाई तयार गर्नु पनि अर्को एउटा सफलताको सिँढी हो। त्यसकारण ठुला सपना देख्नु, त्यसमाथि विश्वास गर्नु र त्यही बाटोलाई पछ्याउनु आजको यस भिडियोको सन्देश रहेको छ। आजको भिडियोमा यति नै। अर्को भिडियो लिएर छिटै नै उपस्थित हुनेछु। तबसम्मको लागि have a great miracle and magical day. नमस्ते।